नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई म ई सञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत गर्दछु। सुरु गरौँ आजको रिपोर्ट। क्रिप्टोकरेन्सी, बिटक्वाइन, हाइपर नेटवर्किङ एप्स रवेवसाइट बन्द गराउन इन्टरनेट सेवा प्रदायकलाई निर्देशन। क्रिप्टोकरेन्सी भनेको भर्चुअल मुद्रा हो। यसको अस्तित्व अनलाइनमा सीमित रहन्छ। भौतिक रूपमा देख्न वा छुन नसके पनि यसको मूल्य तोकिएको हुन्छ। यस भर्चुअल मुद्राको कुनै केन्द्रीय बैंक हुँदैन, अर्थात् यसलाई नियमन गर्ने कुनै केन्द्रीय निकाय हुँदैन। संसारभरिका कम्प्युटरहरूमा रहेको राखिएको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुन्छ। क्रिप्टोकरेन्सीको प्रयोग गरेर सरसामान किन्न वा भुक्तानी गर्न सकिन्छ। यसलाई कम्प्युटर वा मोबाइल फोन मार्फत डिजिटल वालेटमा राख्न सकिन्छ। सबै क्रिप्टोकरेन्सी ब्लकचेन भनिने प्रविधिमा आधारित हुन्छन्। सन् 2009 देखि चर्चामा आएको बिटक्वाइन पहिलो क्रिप्टोकरेन्सी हो। बिटकोइनको संस्थापक श्रेय सातोशी नाकामोतोलाई दिएको छ। रोचक कुरा त के छ भने सातोशी नाकामोतो को हुन् भनेर आजसम्म कसैलाई थाहा छैन। अहिलेसम्म हजारौंको संख्यामा क्रिप्टोकरेन्सीहरू अस्तित्वमा आएका छन् र नयाँ क्रिप्टोकरेन्सी थपिने क्रम जारी छ। क्रिप्टोकरेन्सीको कारोबार गर्दा सर्वसमग्र ठगिने, अवैधानिक रूपमा रकम बाहिरिने र स्वदेशी पुँजी पलायन हुने भएकाले यसलाई कानुनी मान्यता नदिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता भट्टराईले बताए। नेपाल दूरसञ्चार प्राधिकरणले क्रिप्टोकरेन्सी, हाइपर फन्ड, बिटक्वाइन तथा अनलाइन जुवा लगायतका एप्स नेपालभित्र बन्द गराउन सबै इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको छ। मंगलबार नेपालका सबै इन्टरनेट सेवा प्रदायकलाई पत्र पठाउँदै प्राधिकरणले यस्तो निर्देशन दिएको हो। सञ्चार मन्त्रालयले फागुन 1 गते प्राधिकरणलाई पठाएको पत्र मार्फत अनलाइन प्रविधि मार्फत हुने क्रिप्टोकरेन्सी, बिटक्वाइन, हाइपर नेटवर्किङ, online जुवा लगायतका गैरकानुनी क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित वेबसाइट, एप, अनलाइन सञ्चालन लगायत भर्चुअल माध्यमहरू नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध गरिएको छ। डिजेबल तथा कालो सूचीमा राखिदिने व्यवस्थाका लागि अर्थ मन्त्रालयले निर्णय अनुसार यस्ता कन्टेन्ट सञ्चालन गर्न नपाउने गरी निषेध तथा बन्द गर्ने व्यवस्था गर्न निर्देशन अनुसार अनुरोध छ। इन्टरनेट सेवा प्रदायकलाई पठाएको प्राधिकरणको पत्रमा भनिएको छ। क्रिप्टोकरेन्सी विश्वव्यापी रूपमा उद्योगका रूपमा विकास भइरहेकाले यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन उचित नहुने जानकारहरूले बताउँछन्। नेपालमा पनि केहीले क्रिप्टोकरेन्सी पूर्ण रूपमा निषेध गरिनु ठिक नभएको बताउँदै आएका छन्। नेपालमा ब्ल्याकचेनको सम्भावनाबारे अध्ययन गर्दै आएका व्यवसायी ज्ञानेन्द्र खड्काले बीबीसीसँग भने, कानुनले मान्यता नदिएको क्षेत्रमा कारोबार गर्नु र गरेको पाइएमा कारबाही गरिनु स्वाभाविक हो, तर क्रिप्टोकरेन्सीलाई राज्यले प्रदान गर्ने अवसरहरू पनि अध्ययन हुन आवश्यक छ। उनले भर्चुअल करेन्सीका सकारात्मक पाटोको अध्ययन र यसको नाममा भइरहेको ठगी रोक्न यसलाई नियमन गर्न कानुनी आधार बनाउनु पर्ने तर्क अघि सारे। नेपालमा वित्तीय संस्था र उनीहरूको कारोबारका विषयमा नियमन गर्ने अधिकार नेपाल राष्ट्र बैंकसँग छ। त्यस्तै केलाई मुद्रा मान्ने र नमान्ने, त्यसको विनिमय दर वा अङ्कित मूल्य तोक्ने अधिकार पनि बैंकसँगै रहन्छ। त्यसैले क्रिप्टोकरेन्सीको सम्बन्धमा बैंकले जारी गरेको विज्ञप्तिलाई चुनौती दिनु वित्तीय प्रणाली विरुद्ध बोल्नु सरह हुने बताउँछन्। तर मुद्रा बाहेक अन्य उपभोग वस्तु खरिद तथा बिक्री वा आर्थिक कारोबारका विषयमा राष्ट्रिय बैंकको निर्णय कति भन्ने अर्को महत्त्वपूर्ण पाटो भएको उनको ठहर छ। क्रिप्टोकरेन्सी भन्ने नाम दिँदैमा यो करेन्सी नै हो र त्यसको कारणले यो निषेधित छ भन्न मिल्ला, तर क्रिप्टोकरेन्सी खरिद बिक्रीका लागि बनाइएको प्राविधिक सामग्री हो भने यसको खरिद बिक्रीलाई राष्ट्र बैंकले प्रतिबन्ध लगाउन मिल्दैन, अर्यालले भने। क्रिप्टोकरेन्सी मुद्रा नभई प्राविधिक पदार्थ, सफ्टवेयर वा एपको रूपमा कसैले प्रयोग गरेको छ भने त्यो राष्ट्रिय बैंकको जिम्मेवारीको दायरामा नपर्ने उनको कथन छ। राष्ट्रिय बैंकले सुरुमा क्रिप्टोकरेन्सीलाई मुद्रा हो या वस्तु हो भन्ने बारे सैद्धान्तिक शोधपत्र ल्याउनु आवश्यक छ। क्रिप्टोकरेन्सी के हो, यसले हाम्रो अर्थतन्त्रमा कसरी प्रभाव पार्छ, यसलाई प्रतिबन्ध लगाउनु पर्ने आधारहरू के के हुन् भन्ने बारे पुष्ट्याउनु पर्छ, उनले आफ्नो तर्क राखे। हस्त दर्शकवृन्दहरू, ई सञ्चार टिभीको दैनिक रिपोर्ट आजलाई यहीँ समाप्त हुन्छ। फेरि अर्को रिपोर्टका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।